हेलो गाइज, आजकल जनता छ तर पनि जनतातै सर्दीको मौसम छ। मलाई पनि सर्दीले भेटिरहेको छ, सर्दीले छोडेको छैन। सर्दीको सिजन चलिरहेको छ, सबैलाई सर्दीले भेटेको छ गाउँमा पनि। सबैको त ठिक हुँदै गयो, तर मेरो अहिले त ठिक भएको छैन।
मम्मी
सबै कुहिरोले ढाकिरहेको छ। ठुलो हुँदैछ यो। हाम्रो कुखुराहरूको जनसङ्ख्या बढ्दैछ। नेपालमा जाडो यति हुँदो रहेछ आमामा, झन् हामी हिमालको छेउमा छौँ त्यसैले बहुत जाडो छ। यस्तो जाडो मेघालयमा भए त खतमै हुन्छ मान्छे, बर्खामा त कामै गर्न सक्दैन। तर मेघालय नजाने भन्दा भन्दै हाम्रो गाउँको पनि दुईजना मान्छे मेघालय गएको छ।
हजुर बाख्रा माथितिर जान थाल्यो, त्यो ढोट मासको छेउमा छ।
जागरले
आ आ।
गोरु पनि अहिले एउटा मात्रै छ, यो हाम्रो गोरु होइन, हाम्रो उपको, उसले एउटा बेचिसक्यो। अहिले त्यो नर्कको कि स्वर्गमा छ मलाई थाहा छैन। यसरी चरिरहेको छ कुखुराहरू, बाख्राहरू सबै मजाले खेल्दैछ। यहाँ यसको चाहिँ डर छ, माथिबाट चिल आयो भने टप्पै टिपेर लगिहाल्छ कुखुराहरूले त। चिल खोइ के के आउँछ थाहा छैन मलाई। यिनीहरू खेल्दैछन्, खेला खेला मजाले। गाउँको पपुलेसन कम छ त्यता, एक घर यहाँ, हाम्रोले दुई घर हुन्छ, त्यहाँ मुनिले तिन घर, चार घर, त्यहाँ छ तिन घर, पाँच, चारमा पाँच छ सात घर, सरी त्यहाँकोले आठ घर हुन्छ। त गाइस हाम्रो गाउँमा यति नै घर छ फिलहाल अहिले त। यसको अलिक माथि पनि छ, त्यहाँ चाहिँ म खास घुमेको छुइनँ। त्यहाँको गर्दा 10 घर हुन्छ कि या 9 ए 10 11 12 हुन्छ होला, त्यति नै पपुलेसन छ। हिमाल उत्योबाट देखिन्छ पुरा क्लियर। यो हुस्से नलागेको बेलामा, अहिले हुस्सेले केही पनि देखिरहेको छैन। यहाँ पनि एउटा घर छ, यसले गर्दा हुन्छ होला ए 15 घर छ होला टोटल। यही डिसेम्बरको मन्थमा यस्तै हुन्छ हाम्रो गाउँमा, केही पनि अन्नहरू सबै हुँदैन, यसले सबै पाकिसकेको हुन्छ अनि सबै उखालेर रेडी पारिन्छ। ऊ त्यहाँ पुरा सबै खै के मौसमहरू केलाउँदैछ, यस्तो हुन्छ। यसरी केलाउँदैछ, खै के के केलाउँदैछ मलाई थाहा छैन, म नजिक गएर हेरेको छुइनँ, यति टाढोबाट देखाउँदैछु। अहिले केही छरेको छैन धेरै, हेर्नु यस्तो देखिन्छ। यो काला काला कालामा छ। अर्थात् भन्नुपर्दा अहिले म पाप्जेठा घरमा छु। पाप्जेठा हिजो नै मेघालय जानुभयो। मामजेठी घुटाउनु हुँदैछ, खै के हो म नजिक गएर हेरेको छुइनँ। गाउँ अहिले सुनसान छ। म एलन ब्लग गरिरहेको छु, कुनै दिन समय आउँछ सिटीहरूको ब्लग गर्नु। यो भालेलाई के हो, यसको सबै जिउ यस्तो भइरहेछ त, झिङ्रिङ्ग। यो कुन प्रजातिको बाख्राहरू? सबै सानो काने रहेछ, पुक्यो होला। यस्तो त मेघालयको बाख्राहरूलाई इन्डियामा हामीले पालेको। यहाँको त लामकाने बाख्रा जन्मिँदाखेरि नै मोटो न मोटो हुन्छ।
वा दामी रहेछ। तपाईँले जुन देख्नुभएको छ नि, यसको दाल मेरो फेभरेट हो। नेपालमा फर्स्ट टाइम आउँदा मैले खाएको यो बोतै मेरो फेभरेट हो। यो सस्ताको हो। अर्थात् म लुकेर ब्लगिङ गर्दैछु, इलिगल। यार पदु यार,
निक्ली।
एउटा बोक्सी बनिरहेको छ, बोक्सीको लुकमा छ।
मा मेरो बाख्रा किन तल चोर्न गयो छोर?
सरी भन, सरी भन,
भन्दिनँ। आयो आयो आयो।
सरी। अर्थात्मा मैले भन्नुपर्दा
आयो।
यो सुँगुरले बच्चा पारेछ। कति क्युट छ, तपाईँ हेर्नु सक्नुहुन्छ। बच्चाहरू छ। ओइ नारायण, तपाईँ हेर्नु सक्नुहुन्छ यसको यहाँ माउ छ। ओइ नारायण, राम्रो छन्। खै कतिवटा छ थाहा छैन मलाई। बच्चाको मजा। हाम्रो एउटा डक्टरले भन्दैछ
अनि चाहिँ र आउँछ म घर आएपछि चाहिँ
किन आएको भयो? हर हर।
पड्काउँछ है मुला पड्काएपछि गाला पड्किन्छ नि। मोबाइलमा ध्यान हुन्छ रोमन ठिकैचोटि देखाउनु पो हुन्छ।
हेलो साथी हो, हाम्रो गाउँमा विकास हुँदैछ। डोजर आइरहेको छ र डोजरले रोड बनाउँदैछ मजाले। यहाँ हाम्रो गाउँको रबिलको रोड बन्दैछ, तपाईँ हेर्नु सक्नुहुन्छ। तपाईँ हेर्नु सक्नुहुन्छ हाम्रो गाउँमा रोड बन्दैछ मजाले, एकदम मजाले रोड बन्दैछ। यहाँबाट लगेर यहाँबाट लगेर यहाँबाट यहाँ तकबाट बन्छ रोड। तपाईँले हेर्नु सक्नुहुन्छ यहाँ रास्ता बन्दै थियो, तर हाम्रो माझीको घरको पाइप, पानी आउने पाइपले गर्दा यहाँ अलिक प्रब्लम भएको छ।